त्यति अलिक म क्लियर भएन। हाम्रो सुनिल राई प्रणामीज्यू है, उहाँको म नाम लिन चाहन्छु। अनि यहाँ कैयौँ सबैको नाम लिन मलाई मनपर्छ है, नाम छुट्टिँदा गएर मन पनि दुःख हुन्छ, तर सबैको नाम अब कण्ठस्थ छैन। र अघि हाम्रा मञ्जुला म्याडमको है पुस्तकमाथि बोल्नुहुने हाम्रा साथी, हाम्रा एक प्रतिभावान साथी प्रदीप रसाइलीज्यूको पनि म यहाँबाट नाम लिएँ। र यति भन्दै म अब इजामाथि दुई शब्द बोल्न चाहन्छु, किनभने यहाँहरू साहित्यको कुराहरू है धेरै गरेर मान्छेलाई कति अब बोरिङ पनि हुन्छ, किनभने साहित्य त अघिदेखि भइरहेकै छ, सुरुदेखि नै अब साहित्यिक कार्यक्रम हो। हामीले राम्रा राम्रा कविताहरू सुन्यौँ, हामीले राम्रा राम्रा है गीतहरू सुन्यौँ र किताबमाथि पनि राम्रा राम्रा हामीले टिप्पणी कुराहरू हामी सुन्यौँ। र म आज विशेष गरिकन म इजा हाङमामाथि दुई शब्द राख्न चाहन्छु। जिन्दगीको अर्थ कैयौँ है व्यक्तिले धेरै पाठाहरूबाट हेरेका छन्। जिन्दगी कतिसम्म बाँच्नुपर्छ, वास्तविक जिन्दगी के हो र जीवनलाई कतिसम्म हामीले सम्हालेर राख्न सक्छौँ, यो एउटा त्यो मानेको पातमाथि अडेको पानी जस्तै नै हो। यसलाई एकपट्टि सम्हाले एकपट्टि बगिहाल्छ, अब त्यसलाई उठाएर राख्नु सक्दैनौँ हामी, र कसो कसो गर्छ त्यो मानेको पात चिप्लेर गइहाल्छ र जिन्दगी सकिहाल्छ। र मैले यो ठुलो किताबमा मानवशास्त्रमाथि मैले 50 पृष्ठ लेखेको छु। हाम्रो मानव जातिको उत्पत्ति कसरी भयो र किन भयो र मानव जातिको अन्त पछि फेरि मानव कसरी मानव हुन्छ है, यो कुराहरू छ। र यसमा हाम्रा पूर्वका हाम्रा पुर्खाहरू कति रहेछन् भन्दाखेरि जम्मा हाम्रा पुर्खाहरू 12जना पुर्खाहरू छन् है। 12जना पुर्खाहरू चाहिँ जस्तो अब मानवशास्त्रीले यी कुराहरूमाथि खोज मेल गरेर निकालेका छन्। र मानवशास्त्रीहरू अब BC 484 वर्ष पहिला जन्मिएका हाम्रा एरिस्टोटल है उहाँ हुनुहुन्छ भनेदेखिलाई जम्मा 614जना मानवशास्त्रीहरूमा सबैभन्दा कान्छो मानवशास्त्री चाहिँ हुन् स्टिफन हकिङ्स। उहाँ सन् 1942मा जन्मेको हो। र 614जना मानवशास्त्रीले जीवनलाई अनेकौँ दृष्टिकोणबाट अनेकौँ पाटाबाट जीवनलाई हेर्ने उहाँले कोसिस गरेका छन्। र एकजनाको हामीले प्रमाण दिउँ भने अर्कोको छुट्टिन्छ, अर्कोको दिउँ भने अर्कोको छुट्टिन्छ। र यी सबै कुरो यहाँ प्रमाण राखेर पनि साध्य हुँदैन। तर जिन्दगी चाहिँ एउटा सत्य चाहिँ के हो भन्दाखेरि चाहिँ जीवनपछि चाहिँ मृत्यु चाहिँ फेरि सत्य हो फेरि। र त्यो जिन्दगी बचाइ र त्यो मृत्यु बिचको त्यो पाटा छ, त्यो खालीपन छ, त्यो खालीपनमा हामी बाँच्नुपर्ने हुन्छ। र बाँचिसकेपछि जिन्दगीलाई यसलाई समाउँदा समाउँदै राख्दा राख्दै पनि जिन्दगी सकिहाल्छ। र कतिसम्म हामी जिन्दगीलाई सम्हाल्न सकिने? हामी त मर्न चाहँदैनौँ, हामी मृत्यु भन्ने शब्द हामीलाई मन पर्दैन। मृत्यु भनेको चाहिँ अन्तिम दुःख हो, त्योभन्दा उता दुःखै छैन। जिन्दगीको सबैभन्दा अन्तिम दुःख भनेको मृत्यु हो। र मृत्यु नै सत्य छ। फेरि त्यो सत्यभित्र नै हामी फेरि बाँच्नै पर्ने त जुन कुरो हामीलाई फेरि मन पर्दैन, हामीले नकार्नु पनि सक्दैनौँ। हामी मर्न पनि चाहँदैनौँ, हामी धेरै बाँच्न चाहन्छौँ। संसारमा हामी भोग विलास गर्न चाहन्छौँ। हामी संसारमा रहेर हाम्रा सबै अपुगहरू पुरा भएको हामी देख्न चाहन्छौँ। हामीलाई रमाइलो गर्नु मनपर्छ, हामीलाई आनन्दित जीवन बिताउनु मनपर्छ। हामीलाई संसारमा भएका भौतिकी वस्तुहरूको हामीलाई आवश्यकता हुँदाहुँदै पनि, अपुरा हुँदै हुँदै पनि यसलाई हामी पुरा गर्ने कोसिस गर्छौँ। तर सत्य के छ भन्दाखेरि अन्तिममा सबै कुरो भौतिक वस्तुमा हामीले छोड्नै पर्ने हुन्छ। र त्यो मृत्युदेखि हामी भाग्न कोसिस गर्छौँ। कतिसम्म चाहिँ भाग्छौँ हामी है। अब अलिअलि बिमार भयो भने झट्टै डक्टर देखाइहाल्ने, अब गाउँ बस्तीमा के के भयो भने फेदाङमा झाँक्री साँक्री लगाएर पनि जाति हुने कोसिस गर्ने। अनि अब साह्रो साह्रो भयो भने अस्पताल लगेर धेरै किसिमको दबाई पानी खाएर पनि जाति हुनै पर्ने हाम्रोमा चाहना हामी राख्छौँ। त त्यसो गर्दै गर्दै पनि हामी एक दिन न एक दिन चाहिँ त्यो पासोमा हामी पर्छौँ नै पर्छौँ। पासोमा परेपछि हाम्रो जिन्दगी त्यो पासोमा अल्झिहाल्छ। अल्झिएपछि के हुन्छ, जिन्दगी सकि त हाल्यो। त्यसो गर्दाखेरि अब त्यो जिन्दगी सकेपछि चाहिँ के हुन्छ? अनि तपाईँले सुन्नुहोस् है, जिन्दगी सकिने बेलामा कस्तो हुन्छ है, त्यो तपाईँले बुझ्नुहोस् है। जिन्दगी हामी बाँचिरहेका छौँ, हाम्रो जिन्दगी अन्तिम समय आएपछि हाम्रो मर्ने समय आउँछ। मर्ने समयमा हामीलाई कस्तो अनुभव हुन्छ? अब बाइबलले भन्छ मरेपछि अब राम्रो काम गर्यो भने, उसले बाइबलको कुराहरू मान्यो भने ऊ स्वर्ग जान्छ भन्छ। अनि यदि होइन उसले गलतहरू गर्यो भने ऊ नर्क जान्छ भन्छ। यता हिन्दूले पनि त्यही भन्छ, बेसी अपराधहरू गल्तीहरू त्रुटिहरू गर्यो भने ऊ नरक जान्छ, अनि धर्म काम राम्रो काम गरे ऊ स्वर्ग जान्छ भन्छ। तर स्वर्ग अहिलेसम्म कसैले देखेकै छैन। वास्तवमा भन्नुपर्दा मानवशास्त्रीको अध्ययन अनुसार चाहिँ मलाई 3 वर्ष लाग्यो मलाई अध्ययन गर्नु। मानवशास्त्री अध्ययन अनुसार चाहिँ स्वर्ग पनि छैन, नर्क पनि छैन। तपाईँको माथि खाली छ, माथि केही पनि छैन। जम्मा 9वटा ग्रह छ है, 6073वटा जम्मा त्यो तारामण्डल छ, त्यो आफ्नो ठाउँमा छ। माथि कहीँ जग्गै छैन, माथि बस्ने जग्गै छैन, अटिने जग्गै छैन, स्वर्ग नर्क केही पनि छैन। तर त्यसो भन्दा पनि अब दैलो ठेला काटेदेखि केही त छैन रहेछ भनेर जेसो गर्नु पनि भएन। फेरि हामीले फेरि त्यो अनुशासित जीवन नै हाम्रो सफलता। फेरि अनुशासित जीवन भएर बाँचेपछि सफलता हाम्रोमा हात लाग्छै लाग्छ। तर मृत्यु अगाडि आउँछ नि, आएपछि मर्नै पर्छ। तर मर्ने बेलामा ऊ कस्तो हुन्छ, उसको आत्मा कस्तो हुन्छ? अब गरुड पुराणले भन्छ है, र कति अध्ययनकर्ताले भन्छ, मर्ने बेलामा उसलाई केही समय यस्तो अब संजोग आउँछ। किन मर्ने मान्छेको चाहिँ मैले एकपल्ट भेटेको छु है, मरिसकेर ऊ फर्केको भेटेको नि मैले। कस्तो हुन्छ, कस्तो भयो भनेर मैले सोधेँ उसलाई नि। अब मर्ने बेलामा के हुन्छ भने अब बिमारीमा होस्, चाहे त्यो प्रेसरले होस्, चाहे हार्ट फेल के के भएर होस्, त जब उसको आँखामा पर्दा लाग्न थाल्छ, अँध्यारो हुँदै जान्छ है। अब अँध्यारो हुँदै हुँदै गएपछि सबै कुरो सबै बादलले बादल जस्तो हुन्छ। त्यसपछि आफ्नो परिवारले समाइरहेको कता कता अलिक कता कता महसुस हुन्छ, ऊ अलिअलि कोही रोएको जस्तो कराएको जस्तो पनि हुन्छ। त्यसो गर्दा गर्दा उसले त्यो ठाउँबाट उसको सबै अनुहारमा पर्दा ढाकिहाल्छ। ढाकेपछि उसको शरीर बिस्तारै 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 सेलाउँदै सेलाउँदै जान्छ र 3 घन्टा 4 घन्टाभित्रमा उसको शरीर सेलाएपछि ऊ उसको अन्तिम सकिगयो उसको। त्यसपछि उसको प्राण गइहाल्छ। प्राण गएपछि त्यो प्राण गएको समयमा अब यता गरुड पुराणले भन्छ उसलाई 7 सेकेन्डको उसलाई समय दिएको हुन्छ अरे, 7 मिनटको समय दिएको हुन्छ। 7 मिनटभित्र उसले यस्तो अब सृजनात्मक कुराहरू उसले देख्छ। सट्ट जब शरीरबाट उसको आत्मा जाने बेलामा चाहिँ उसले, किनभने कति कति वर्ष कति कति जिन्दगी त उसले शरीरसँग बिताएको छ नि त्यो आत्माले, ऊ हत्ता जानु मान्दैन नि तपाईँको, उसले शरीर छोड्नु कहाँ मान्छ तपाईँको, मान्दैन नि। तर त्यो छोड्ने बेलामा चाहिँ उसको आत्माले चाहिँ कस्तो अनुभव गर्छ भन्दा चाहिँ तपाईँको विगतका केही मिठास कुराहरू, आनन्दमय क्षणहरूको उसले अनुभव त्यहाँ ठकठक उसले 7 मिनट 7 सेकेन्डभित्र उसले लेख्छ भन्छ अब शास्त्रले। त त्यो 7 सेकेन्डभित्रदेखि चाहिँ ऊ फेरि फर्केर चाहिँ आउनु भएन नि फेरि। तर धेरै जसो मान्छेहरू चाहिँ त्यो 7 सेकेन्ड पछि पनि फर्किने हुन्छ। आत्मा उडिहाल्छ, आत्मा फर्किन्छ, तर शरीर हुन्छ तर प्राण हुँदैन। त्यो चाहिँ दुःख लाग्दो हुन्छ है। त्यो दुःखलाग्दो दृष्टि चाहिँ अब ऊ आयो, घरमा हेऱ्यो, सबै रोइरहेको कराइरहेको हुन्छ, उसको लास लडिरहेको हुन्छ, दस्तुरको कुरा त गरिरहेको हुन्छ, उसले देखिरहेको हुन्छ त्यहाँनिर। त उसले उसको लासलाई उठाउनु पनि सक्दैन, उसले आफन्तलाई नरु भन्नु पनि सक्दैन, साथीभाइलाई सम्झाउनु पनि सक्दैन उसले। त्यति बेला उसले सबै त्यो दृष्टिहरू, सबै त्यो संस्कृति संस्कार उसले त्यहाँ देख्छ। त्यो देखेपछि जुन जुन समय छ उसको, भोलि पर्सि कहिले हुन्छ, उसलाई त्यहाँबाट घरबाट लगेको पनि देख्छ उसले। त्यो चाहिँ माया लाग्दो दृष्टि छ तपाईँको। उसको शवलाई बोकेर लगे देख्छ, ऊ पनि पछि पछि जानुपर्ने हुन्छ। शमशानमा लगेर उसलाई दबाउँछ अथवा जलाउँछ, के गर्छ उसले सबै एक ठाउँ बसी उसले हेरिरहेको हुन्छ।
तर त्यो दृष्टि उसले चाहिँ देख्नु भएन नि त। त को कोले त्यो दृष्टि देख्दैन उसले, अब सबैले देख्दैन। फेरि त्यो दृष्टि जसले देख्छ त्यो दृष्टि चाहिँ उसको चाहिँ उमेर, उसको समय अलिक भएको छैन नि त। समय नभएकोले गर्दा चाहिँ उसले त्यो देख्दैछ। समय पूर्ण भएर उसले बाँचुन्जेलसम्म उसले राम्रो अब कर्महरू गरेको छ है, राम्रो कर्म उसले गरेको छ भने त उसले अघि देखेको त्यो 7 सेकेन्डमा जुन चाहिँ देखेको दृश्य छ त्यो दृश्यभित्र ऊ पसिगयो नि तपाईँको। त्यो 7 सेकेन्डमा देखेको त्यो सुन्दर संसार, रमाइलो संसार ऊ त पसिगयो, ऊ यता फर्किने कुरा आएन, उसलाई घर पनि थाहा छैन, उसको सहलडकी पनि देख्दैन, संस्कार संस्कृति उसले केही पनि देख्दैन। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ हाम्रो एउटा आत्मिकी कुराहरू हो। यो सबैलाई यो कुरो अब भनेर पनि यसलाई बुझ्ने पनि कुरा हुँदैन, किनभने हिन्दू धर्मको आफ्नै एउटा भनाइ छ। हाम्रो लिम्बूहरूको एउटा हाम्रो युमाइजम हुन्छ, युमाइजममा हाम्रो आफ्नै कुराहरू छ। अन्त बुद्धिज्ममा के भन्छ? बुद्धिज्ममा तपाईँको 1,84,000 है, 1,84,000 वर्ष बितेपछि फेरि त्यो मान्छे चाहिँ ब्यागबाट मान्छे नै जन्मिन्छ भन्छ। तर त्यो चाहिँ अलिक गलत लाग्छ, किनभने 1,84,000 वर्षसम्म त ऊ त कति कति अब 1,84,000 वर्ष त धेरै हो, त्यसरी ऊ फर्किने कुरा हुँदैन तपाईँको। किनभने अदुवाको बिजन 1000 वर्षमा अदुवै थियो, त्यो अम्बकको बोट 1000 वर्ष अगाडि अम्बकै थियो, अहिले अम्बकै छ, पछि पनि अम्बकै हुन्छ। र यति चाहिँ तपाईँले विश्वास गर्नुहोस्, मान्छे 1000 वर्षमा मान्छे नै थियो, आज पनि मान्छे छ, 1000 वर्षपछि मान्छे नै हुन्छ। र कर्म चाहिँ हाम्रो सिद्धान्त रूपमा राम्रो कर्म गर्नु सक्यौँ भने चाहिँ हामी फेरि पनि मान्छे नै भएर जन्मिन्छौँ। यो चाहिँ तपाईँले विश्वास राख्नुहोस्। तर यो सबै धर्मशास्त्र यसो भन्दैन, किनभने यता बाइबलले भन्छ राम्रो कर्म गरौँ, बाइबलको कुरा सुनौँ, प्रभु येशू मसीहलाई मानौँ, प्रभु येशू मसीहको माध्यमद्वारा तपाईँ चाहिँ परमेश्वर कहाँ जान सक्नुहुन्छ। यो चाहिँ एउटा तपाईँलाई एउटा मौका छ। उहाँको सिद्धान्त त्यो ठिकै हो, तर सबै धर्मले त्यो एक्सेप्ट गर्दैन आफ्नो। तर मेरो आत्मिक तौर र मेरो अध्ययनको अनुसार चाहिँ मैले धेरै अध्ययन मनन गर्दा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ मान्छे पछि मान्छे नै हुन्छ, तर कर्म चाहिँ हाम्रो राम्रो हुनु पर्यो। तर हामी कर्म राम्रो गर्नु सक्दैनौँ। किन सक्दैनौँ भने यो संसार भौतिक संसार छ, हामीलाई लोभ लागिहाल्छ, लालच भइहाल्छ, हामीले हाम्रै निम्ति मात्रै सोच्छौँ, हामी अरूको निम्ति सोच्दैनौँ, हामी अरूको निम्ति हामी बाँच्न चाहँदैनौँ। यति चाहिँ हामीमा फरक छ। र आज इजा यसरी हामीलाई छोडेर जानुभयो, तर जति उसको समय थियो त्यति ऊ बस्नुभयो। त्यो समयपछि उहाँ बस्नु सक्नु भएन, उहाँ जानुभयो। त इजा गएपछि अब कलिलो उमेरमा गएकोले गर्दा चाहिँ मलाई जहाँसम्म विश्वास लाग्छ, उहाँप्रति गरेको आफ्ना मातापिता र सम्पूर्ण है मानवको एउटा त्यो प्रार्थनाको कारण सायद ऊ मान्छे नै भएर यही पृथ्वीमा आएको हुनसक्छ। हामी इजालाई देख्न सक्दैनौँ, त्यति मात्रै हो। यो एउटा भौतिकी कारणले गर्दा चाहिँ आज हामी इजा यसरी सम्मान गर्दैछौँ, इजा पुरस्कार दिँदैछौँ, 12 वर्षमा जन्मदिन मनाउँदैछौँ। त इजा जन्मेर पनि कुनै ठाउँ ऊ हुर्किसकेकी छिन्। यो चाहिँ हामीले विश्वास गर्नुपर्छ। हामीले चाहिँ उहाँको नाममा पूजा गरौँ, प्रार्थना गरौँ, उसको है उसको आएको जीवन राम्रो होस्। तर मलाई जहाँसम्म लाग्छ यसरी तपाईँको आकस्मिक मृत्यु भएको चाहिँ तपाईँको चाँडैभन्दा चाँडै संसार आउने चान्स हुन्छ। किनभने चाहिँ उसले त्यस्तो बेसी कर्म गरेको हुँदैन, त्यस्तो बेसी गल्ती त्रुटिको बाटोमा हिँडेको पनि हुँदैन। र अहिले हाम्रो उमेर आउँदा त हामी त कैयौँ धेरै धेरै गल्तीको बाटोमा हिँडेर आएका छौँ। मलाई पनि कसलाई डर लाग्छ, म त धेरै त्यस्तो काँडाहरू टेकेर आएको है, कति गल्तीहरू भयो होला, के के भयो भयो, के कसो भयो भयो, तलमाथि भयो। किनभने यो त समयले गरिहाल्छ। अब हामीलाई लोभ लागिहाल्छ, लालच भइहाल्छ। त्यसो गर्दा पनि त्यो अब हामीले अब हाम्रो जीवनलाई हामीले सङ्कलित तुल्याउन, हाम्रो जीवनलाई हामीले परिमार्जित तुल्याउन हामीलाई धेरै गाह्रो पर्छ। र यसको निम्ति हामी बुझ्ने एउटा कोसिस गरौँ। र विशेष गरिकन मैले यो मानवशास्त्रमा जुन चाहिँ किताब निकालेँ, यो किताबमाथि अहिलेसम्म त्यस्तो टिकाटिप्पणी भएको छैन। तर हाम्रो अति आदरणीय हाम्रो डाक्टर राजकुमार छेत्रीज्यूले 3 दिनको समयमा मलाई लेख्न मलाई 19 वर्ष लाग्यो, तर उहाँले चाहिँ 3 दिनभित्र यो माथि टिप्पणी गर्नुभएको छ। धेरै राम्रो। त्यो उहाँले लेख्नुभएको टिप्पणी अहिले अमेरिकाको पेपरतिर पनि छापेको छ।
काठमाडौँको 3वटा म्यागजिन चाहिँ छापिसकेको छ। र यो किताबमाथि म अब सायद 10 जनालाई है अब टिका टिप्पणी लेखाउँछु होला, त्यसमा उहाँले पनि लेख्नुपर्ने हुन्छ। र हाम्रा अति आदरणीय डाक्टर राजकुमार छेत्री यहाँ हुनुहुन्छ। मैले उहाँको नाम चाहिँ अघि नलिएको, लास्टमा मात्रै लिएको, किनभने उहाँ चाहिँ दार्जिलिङले जन्माएको एउटा सुपुत्र। उहाँ सँगसँगै अब योगेशजी पनि आउनुहुँदैछ है। उहाँहरू जस्तो हामीलाई चाहिन्छ। किताब हामी लेखिरहेका छौँ त किताबमाथि कसैले केही भनिदिँदैन, राम्रो छ कि नराम्रो छ कसैले पढिदिँदैन। पढ्यो आफै लेख्यो, आफै ताली, आफै वाह वाह गऱ्यो, आफै मजा आयो, त्यति मात्रै भइरहेछ। कमसेकम हाम्रो लेखेर चाहिँ के कसो छ, त्रुटि गल्तीहरू चाहिँ यसो भनिदियो भने चाहिँ अलिकति मजा आउँछ नि तपाईँको नि। राम्रो राम्रो है यहाँ कवि कवयित्रीहरू यहाँ है अब म देख्दैछु, सबैको नाम मलाई थाहा छैन है। यहाँ विशेष गरी यो इजा प्रकाशनका यहाँ सबै है उहाँहरूको टिम पनि हुनुहुन्छ। उहाँहरू सबै नै यो साहित्य सङ्गीतसित उहाँहरू संलग्न उहाँ हुनुहुन्छ। अघि मैले सविता सङ्कल्प पनि देख्दै थिएँ है, उहाँ पनि एउटा प्रतिभाशाली हुनुहुन्छ। र मैले यहाँ देख्दैछु हाम्रो हन्ना बहिनी आउनु भएको छ। बिचरा हन्नालाई देख्दा म माया लाग्छ है, उहाँले पनि बिचरा काम गरिरहनु भएको छ। र हाम्रो यता टिस्टा भेलीबाट आउनुहुने हाम्रो अर्को यहाँ दाई पनि हुनुहुन्छ, उहाँको नाम मलाई याद भएन है, भेट भएको। त यस्ता कैयौँ प्रतिभाहरूको है हामीलाई माया लागेर आउँछ। उहाँहरू प्रतिभाहरूलाई सम्मान गर्नु, प्रतिभाहरूलाई हामी केही दिउँ जस्तो लाग्छ, तर हाम्रो सबैमा हाम्रोमा सम्भव हुँदैन। र म धेरै बोल्दिनँ किन समय पनि अलिक कम्ती छ। र इजा आज हामी माझ है अब जीवित मैले भने उसले जन्म पाइसकेको छिन्। र हामी त यो एउटा जस्ट एउटा सबैलाई समाजलाई एउटा देखाउने एउटा माध्यम मात्र हो। र यसरी यो इजा यो सम्मान यो कार्यक्रम सदैव जीवित रहोस् है। आफ्नो छोरीको वियोगमा अब धेरै कुरो त हुन्छै हुन्छ, त त्यसलाई अब सान्त्वना दिने एउटै मात्र हो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ ईश्वरसित प्रार्थना हो। ईश्वरसित प्रार्थना राम्रो मनले गर्यो भने चाहिँ त्यो पक्का पनि त्यसको चाहिँ फल चाहिँ पाउँछ। तर त्यो ढिलो हुन्छ, अब किन ईश्वरको घरमा चाहिँ ढिलो हुन्छ त अँध्यारो हुँदैन नि, ईश्वरमा जहिले पनि उज्यालै हुन्छ, तर ढिलो चाहिँ हुन्छ, कोहीलाई ढिलो छिटो हुन्छ। त्यसले गर्दा चाहिँ हामीले उहाँको नाममा सम्झना गरौँ, प्रार्थना गरौँ र यो संस्था यो प्रकाशन सदैव अमर रहोस् है। हामीबाट अब भविष्यमा के कस्तो गर्नुपर्ने पहलहरू है, अब तपाईँलाई केही चाहिएन हामीलाई भन्नुहोस् है, हामी पनि पछिबाट छौँ। र आज राम्रा राम्रा हस्तीहरूसित भेट हुने मौका पायौँ र मैले पनि पाएँ। उहाँहरूसित केही समयको एउटा यो एउटा संजोगवश एउटा बस्ने मौका मैले मौका पाएँ। यसको निम्ति यहाँ सबैमा म आभार व्यक्त गर्न चाहन्छु। र मेरो नजरबाट कतिको नाम छुटेर गयो होला र यसो नाम नआएकोले गर्दा यस्तो भएको हो, यतिमा म क्षमा चाहन्छु। र हाम्रा अति आदरणीय इजा प्रकाशनका है हाम्रा सर म्याडमलाई मुरी मुरी धन्यवाद आभार व्यक्त गर्दै म यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद।